सबैजनालाई नमस्ते। मेरो छोटो भ्लग बनाउने अवसर मिलेको छ। अनि यो चाहिँ मेरो जन्म घर, यो चाहिँ ताप्ले गाउँपालिका इनामे 3 मन्धत्ता भन्ने ठाउँ हो। अनि यो चाहिँ सिद्धाडा पनि भनेर चिनिन्छ। अनि यहीँ मेरो चाहिँ यही केरा भएकै ठाउँमा चाहिँ जन्म भएको, यही घरमा। अनि अहिले चाहिँ धेरै टाढा छु, तैपनि यहाँ सानो सानो भाइ बहिनीहरू रहेछ, यहाँ खेलिरहेको छ। यो चाहिँ हाम्रो सन्तानहरू, भाइको छोराहरू अनि अङ्कलको छोराहरू अनि बहिनीको छोराहरू रहेछ खेलिरहेको। बच्चाहरू यसरी खेल्छ यहाँ पहाडमा चाहिने जिउमा गाई छ र यो चाहिँ हाम्रो घर पहिलेको, अहिले चाहिँ यो भाइहरू बस्छ। अनि यस्तो छ हाम्रो पहाडको घर। यो चाहिँ मन्धत्ता होइन होइन? तिमीहरू चाहिँ को कसको छोराछोरी रे?
ज्ञानबहादुरको, दलबहादुरको।
निराको होइन त? ज्ञानबहादुरको छोरा अनि निराको छोरा, दलबहादुरको छोरा। आमामा, तिमीहरू पनि ठुल्ठुलो भइस। ल पढ्नुपर्छ है तिमीहरू, कि पढ्नु जाँदैन? पढ्नुपर्छ, ठुलो मान्छे बन्नु पर्यो होइन पढेर। ल गाइसहरू, यही हो पहिलेको घर, गाउँहरू यस्तै छ, यस्तो छ। यो भिर तल तल भिरतिर पहिले हामी घाँस काट्न जान्थ्यौँ। अनि यहाँ सानो सानो पप्पीहरू छ, ऊ त्यहाँ ठुलो भुकिरहेको छ, यहाँ बाख्रा नि रहेछ। गाईहरू यही घर हो पहिलेको चाहिँ। भान्जाहरू, मामा भान्जा अनि त्यो चाहिँ सम्धी।
होइन बिना।
ए तिमीहरू सबैजना खेल्ने। अनि कति कति वर्ष भएर फेरि बिर्स्यो
दुई।
तिमी चाहिँ?
बिना 4 होइन, म 9, भान्जा 7।
ए 7 वर्ष। आमामा, अनि यत्रो 9 वर्ष 7 वर्ष भएको मान्छे अनि खेलिरहन्छ त, पढ्नु पर्छ त। च्या कति कतिमा पढ्छ तिमीहरू?
म 2 भान्जा।
भान्जा चाहिँ एकमा, ऊ त्यो भतिज
बारमा।
बाल कक्षा। ए ल ल ल, राम्ररी खेल्नुपर्छ, पढ्नुपर्छ, खेल्नु होइन पढ्नुपर्छ है।
होइन।
तिमीहरू धेरै खेल्दा होला छ। हेलो, यो चाहिँ हाम्रो टिकमान काकाको घर गाइसहरू। ऊ त्यो माथिको चाहिँ पहिलेको मेरो जन्म घर। हेलो, जय मसी गाइसहरू, यो चाहिँ मन्धत्ता गाउँ हो। हेलो, फाइनली गाइस म चाहिँ जन्मथलामा आइपुगेको छु। पहिले मेरो यो चाहिँ जन्मथला हो, यो बारी हो। यो बारी चाहिँ पहिले हाम्रो थियो, अहिले चाहिँ अरे अङ्कलहरूले गर्नुभएको छ। यो चाहिँ हाम्रो टिकमान काकाको घर हो। उहाँ अहिले चाहिँ गाईघाट झर्नु भइसकेको छ। यही थियो, यस्तो ठाउँमा हुर्केर जन्मेर हुर्केर अहिले चाहिँ कता कता पुगिसक्यो हामी सबैजना। तैपनि दाजुभाइ एक दुईजना चाहिँ यो ठाउँमा हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो टिकमान काकाको घर। अनि यो घरदेखि उँभो चाहिँ पहिले हाम्रो जग्गा थियो। अनि ऊ त्यो माथिको घर चाहिँ हाम्रो घर थियो। यस्तो छ गाउँघर पुरै। अहिले चाहिँ बाँझो छ गाउँमा, सुविधा आइसक्यो, घर घरमा गाडी अनि बाइकहरू आउन सक्ने रोडहरू आइसक्यो, बिजुली आइसक्यो, पानी आइसक्यो। तैपनि गाउँको सबै मानिसहरू अनि गाउँ बस्ती छोडेर पुरै तराईमा अझै राम्रो ठाउँमा जाँदैछन्। यस्तै हो गाइस। यो चाहिँ हामी घाँस दाउरा खेल्ने डाँडाहरू हो। यो हामी यो माथि डाँडामा खेल्थ्यौँ, यो चाहिँ भन्ज्याङ डाँडा भन्थ्यो। अनि यहाँ चाहिँ हामी खेल्थ्यौँ सानोमा भाइ बहिनीहरूसँग।
हामी चाहिँ यहाँ खेल्थ्यौँ। ऊ माथिको त्यहाँ माथि चाहिँ गोताले बाजे भन्ने हाम्रो गोताले बाजेको घर थियो। अहिले पनि त्यहीँ छ, बजै त्यहीँ छ। अनि काकाहरू अङ्कलहरू चाहिँ कता कता गइसक्नु भइसक्यो। यहाँ चाहिँ हामी खेल्थ्यौँ। यहाँ चाहिँ यो चाहिँ धेरै पुरानो घर हो। अनि यहाँ चाहिँ पुरानो घर थियो। यहाँ चाहिँ यो चाहिँ सब पुरानो कागतीको रुख हो। यो चाहिँ हामी सानो सानो हुँदैदेखिको कागतीको रुख थियो, अहिलेसम्म हराएको रहेनछ। यो धेरै पुरानो कागतीको रुख हो। यो चाहिँ हाम्रो अहिले दलबहादुर भन्ने भाइको घर रहेछ। यो चाहिँ हाम्रो दलबहादुर। यो डाँडामा चाहिँ म हुर्केको, यो गाउँमा अनि यो घरमा चाहिँ यो चाहिँ पुरानो हाम्रो घर हो, मन्धत्ता भन्ने ठाउँमा पर्छ। यही घरमा चाहिँ हामी हुर्केको थियौँ। यहाँ चाहिँ अहिले भत्काएर भाइहरूले अनि आन्टीहरूले अर्कै घर बनाएको छ। पहिले चाहिँ यहाँ यही घरभन्दा अलिक तलतिर थियो हाम्रो घर। के अरे म हुँदा चाहिँ अहिले चाहिँ उनीहरूले अर्कै बनाएको छ। यो डाँडा हो गाइस। यस्तो छ यो गाउँ घरको पारा। यो रुख चाहिँ के को रहेछ, भक्कुको हो कि नेपको हो? सायद यो रुख त मैले रोपेको हो कि जस्तो लाग्यो। यो मैले सानोमा उता गल्लीबाट ल्याएर रोपेको रुख थियो। अनि यो चाहिँ फैलिएर अहिले धेरै भएको रहेछ। धेरै पुरानो रुख हो यो चाहिँ। म सानो हुँदा मैले सारेको रुख रहेछ। अहिले चाहिँ यत्रो भएछ, फलिरहेको छ रास। अहिले यहाँ चाहिँ हाम्रो आन्टीहरू बस्ने रहेछ यो घरमा। यही ठाउँमा चाहिँ म हुर्केको, यही गाउँमा चाहिँ यस्तो छ हाम्रो गाउँ घर पहिलेको। यो चाहिँ हाम्रो मगर बाजेको घर। उहाँको छोरा हाम्रो झ्यापे काका अनि भीमे काका, भीमबहादुर काका हरूको घर थियो पहिले यो। अहिले चाहिँ उहाँहरू छोडेर गइसक्नु भएछ, छैन। अहिले सबै मान्छेहरू सहरमा अनि बजारमा तराईमा झरिसकेको छ। धेरै मान्छेहरूले गाउँघर छोडेर जङ्गल भइसकेको छ यो। पहिले चाहिँ यो ठाउँमा हामी रमाइलो गर्ने, हिँड्ने गर्थ्यौँ, देउसी खेल्थ्यौँ, दुनियाँ गर्थ्यौँ। यो चाहिँ हाम्रो मगर बाजेको घर थियो। यहाँदेखि तलतिर चाहिँ हाम्रो सन्तामान बडाउको घर, हाम्रो सन्तामानको घर बडाउ घर हो, वा तल थियो। अनि अलिक तल चाहिँ हाम्रो पुछार घरे बाजे रामबहादुर योन्जन हाम्रो बाजेको घर थियो। उहाँ तल चाहिँ हाम्रो रामबहादुर बाजे योन्जनको घर, यानि कि पुर्थे बाजेको घर भनेर पनि चिनिन्छ। अनि उँधो चाहिँ थियो। अहिले यस्तो भइसक्यो, सबै मान्छेहरू छोडेर गइसक्यो, जङ्गल भइसक्यो, सबै घरहरू छ, लडिसक्यो, ढलिसक्यो, कोहीको कोहीको छ त्यत्तिकै। यस्तै छ। घर घरमा बिजुली आइसक्यो, गाडी आइसक्यो, तैपनि एउटै घर भए पनि गाडी बिजुली आइसक्यो, तैपनि मान्छेहरू छोडेर अझै सुविधामाथि सुविधा खोज्नु गइसक्यो। पहिले चाहिँ यहाँबाट 1-2 दिन हिँडेर जाँदा पनि टाढै थियो, तैपनि अहिले यस्तो गाउँमै गाडी आउँदा पनि छोडेर मान्छेहरू सबै कता कता गइसक्यो। ऊ तल तेजपत्ताको रुखहरू रोपेको रहेछ सबै हाम्रो सन्तामान बढाउ र हाम्रो बुवाले। हाम्रो पनि छ त्यहाँ अलिकति जग्गा, अनि हाम्रो बुवाहरूले पनि छोडेर गइसक्यो, अनि यहाँ सन्तामान बढाउहरूले पनि छोडेर गइसक्यो। यस्तो छ सिनकौली अथवा पुर्थे बाजे अथवा रामबहादुर योन्जन बाजेको घर हो। अहिले चाहिँ छोरा कान्छा आएर बाख्रा पालन गर्नुभएको छ। अनि यतापट्टि जस्ता लगाएको चाहिँ पहिले हाम्रो थियो, अहिले हामीले छोडेर गइसकेको छ, घर मात्रै छ। अनि अलि वरतिरको सन्तामान हाम्रो बडाउको हो। अनि यता पनि सबै हो, उहाँ हाम्रो बडाउको हो। अनि उहाँहरू सबैले घर छोडेर गइसक्नु भएको छ। अनि त्यही हाम्रो रामबहादुर बाजेको छोरा कान्छा मात्रै अङ्कल चाहिँ यहाँ बाख्रा पालन गरेर बस्नुभएको रहेछ। उहाँ छ, बाख्राहरू चर्दैछ। अनि यो चाहिँ सिनकौली तेजपत्ता घारी बनाउनु भएछ हाम्रो बुवाहरूले पनि सिन्कौली हाल्नुपर्छ। त्यो केरा गारी हाम्रै हो, अलि उता पनि सिन्कौली बारी, तेजपत्ताको रुखहरू सबै हाम्रो हो। त्यो बाँसको रुख अनि यता उता यो अलि मासतिरको चाहिँ हाम्रो त्यो बारेकोदेखि यता चाहिँ हाम्रो सन्तमान बडाउको हो। अनि यो घरहरू यस्तो छ, राम्रो छ गाइजहरू, तर सुविधा आइसक्यो, सबै मान्छेहरू छोडेर गइसक्यो, म पनि छोडेर गइसकेँ अनि मेरो बुवाले पनि छोडिसक्नु भएछ रुखहरू रोपेर। यो चाहिँ म पढेको पोखरी स्कुल हो, ताप्ले गाउँपालिका ठाना गाउँ 4 को हो। यो चाहिँ पोखरी, सोरुङ पोखरी स्कुल, पहिले म पढेको स्कुल हो यो। यो चाहिँ मन्दिर रहेछ, यहाँ देवी थियो, के के थियो, दुनियाँ थियो यहाँ, अनि मन्दिर पनि छ अहिले पनि रहेछ। अनि यो चाहिँ म पढ्ने स्कुल हो गाइसहरू। धेरै परिवर्तन भएछ, पहिले हेरी अलिक चाहिँ राम्रो अनि अलिक सफा पनि छ। यहाँहरूलाई स्वागत छ